प्रथम सफल सगरमाथा आरोहण दलका एक मात्र जीवित सदस्य कान्छा शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सोमबार बिहान काठमाडौँको टेकु दोभानमा राष्ट्रिय सम्मानका साथ शेर्पाको अन्त्येष्टि गरिएको हो। ऊर्जा मन्त्री कुलमान घिसिङ र पर्यटन सचिव हरिप्रसाद मैनालीले शेर्पाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। सशस्त्र प्रहरीको नम्बर 18 गण किर्तिपुरबाट खटिएको 10 जनाको एक सेक्सन टोलीले शेर्पाको सम्मानमा शोक सलामी अर्पण गरेको थियो। अन्त्येष्टि समारोहमा नेपाल पर्वतारोहण संघका अध्यक्ष फुर गेल्जे शेर्पा, नेपाल पर्यटन बोर्डका सीईओ दिपकराज जोशी लगायत पर्यटन व्यवसायी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिलारीले सन् 1953 मे 29मा सगरमाथाको पहिलो सफल आरोहण गर्दा कान्छा शेर्पा 21 वर्षका थिए। उक्त ऐतिहासिक आरोहण दलमा 16 जना बेलायती र 35 जना नेपाली शेर्पा सहभागी थिए। अन्त्येष्टिमा कान्छाका दुई छोरा लाक्पा तेन्जिङ शेर्पा र छिरिङ पेन्जो शेर्पा सहित परिवारजन उपस्थित थिए। गत बिहिबार बिहान 2:10 93 वर्षको उमेरमा काठमाडौँको कपन स्थित निवासमा कान्छा शेर्पाको निधन भएको थियो। कान्छा शेर्पाको योगदान विश्व पर्वतारोहण इतिहासमा सधैँ स्मरणीय रहनेछ।
उहाँ कान्छा शेर्पाज्यू चाहिँ अब हामी देशको लागि हाम्रो अभिभावक, हामी नेपालको पर्वतीय पर्यटनको अभिभावक, सम्पूर्ण पेसाकर्मी आरोही साथीहरूको अभिभावक, सिङ्गो राष्ट्रको एउटा अभिभावकको रूपमा नेपालको पर्वतीय पर्यटनको विकासको एउटा चाहिँ मेरुदण्डको रूपमा रहनु भएको एकमात्र जीवित व्यक्तित्व हुनुहुन्थ्यो। अब हामीले दुःख मान्नुपर्छ, उहाँको देहावसान भयो होइन। अब हामी एउटा राष्ट्रले सिङ्गो पर्वतीय पर्यटन व्यवसाय, नेपालको पर्यटन व्यवसाय, सम्पूर्ण आरोही पर्वतारोही सबैको चाहिँ अभिभावक हामीले गुमायौँ। अब हाम्रो माझमा रहनु भएन। अहिलेसम्म उहाँले हामीलाई चाहिँ एकदम न्यानो अभिभावकत्व प्रदान गर्नुभएको थियो, त्यो हामीले गुमायौँ र अब उहाँ गुमाएको अवस्था छ र उहाँ गुमाइसकेपछि अब मनुष्य हो, अब उहाँ चाहिँ अब एजले पनि अलिक माथि हुनुहुन्थ्यो, त्यसरी चाहिँ उहाँ जानुभयो होइन। अब हामीले चाहिँ एउटा अहिले टुहोरोको अवस्था भएको छ। अब अहिले सिङ्गो राष्ट्र एउटा शोकको चाहिँ उसमा रहन गयो होइन। हामीलाई एकदम हामी सबैजना यो चाहिँ नेपाली भएको नाताले सबभन्दा ठुलो कुरा र यो पर्वतीय पर्यटन र पर्यटन व्यवसायमा हामी क्रियाशील सबै साथीहरूको निमित्त चाहिँ यो अहिले चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा क्षति भएको अवस्था छ र हामीलाई एकदम दुःखदायी घडीको रूपमा हामी भएको छौँ, हामी रहिरहेछौँ अहिले। उहाँको योगदानको हामीले जति कदर गरे पनि पुग्दैन होइन। उहाँको योगदान यति ठुलो छ, उहाँको सपना थियो, उहाँको त्यतिखेरको विचार, उहाँले यो देशमा पर्वतीय पर्यटनको माध्यमबाट हाम्रो देशलाई बाहिर छिराउन सकिन्छ भन्ने उहाँको सोच। उहाँले त्यतिखेर तत्कालको अवस्थामा अलिक हामीले दुःख गऱ्यौँ भने, हामीले दुःख गरेर चाहिँ हिमालहरू चढ्न थाल्यौँ भने यो देश, यो ठाउँको चाहिँ अब परिचय संसारभरि नै उजागर हुन्छ भन्ने उहाँको सोच थियो होइन। उहाँले यो देशलाई अगाडि बढाउनलाई चाहिँ पर्वतीय पर्यटनको विकास हुनुपर्छ भन्ने उहाँको सोच थियो। त्यो भएर उहाँले धेरै दुःख गर्नुभयो अनि मेहनत गर्नुभयो र उहाँको योगदान त्यसैको कारणले अहिले चाहिँ हाम्रो पर्वतीय पर्यटन, नेपालको सिङ्गो पर्यटन अहिलेको अवस्थामा आइसकेको छ, यो विकसित अवस्थामा पुगेको हो र यसमा उहाँको योगदानको एकदम अतुलनीय चाहिँ योगदान छ। त्यसलाई हामीले एकदम सम्झाउनुपर्छ, सम्झिनुपर्छ। र अब हामीले उहाँले जसरी चाहिँ यो देशको विकासको सोच्नुभयो होइन, भविष्यको सोच्नुभयो, त्यो अनुरूप अब अहिले हामीले काम गर्न सक्यौँ भने चाहिँ बल्ल उहाँको सपना साकार भएको हामीले ठान्नुपर्छ। र उहाँले अहिले तपाईँले भन्नुभयो, अब एउटा चाहिँ उहाँलाई अहिले चाहिँ उहाँको निधनमा यो राष्ट्रले एउटा शोक चाहिँ अब मनाएको छ। प्रधानमन्त्रीज्यूले चाहिँ शोक सन्देश पठाउनु भएको छ, शोक मनाउनु भएको छ। त्यो बाहेक पनि अब हामी नेपाल पर्यटन सङ्घले पनि हामीले चाहिँ कार्यक्रम गरेर चाहिँ मौन धारण गरेका छौँ। राज्यले आज चाहिँ एउटा राष्ट्र सम्मानका साथ चाहिँ एउटा अन्त्येष्टिको कार्यक्रम सम्पन्न भर्खरै भयो होइन। यो एउटा चाहिँ राज्यले गरेको कुरामा म राष्ट्रलाई पनि, राज्यलाई पनि, सबै राज्यका सबै निकायलाई, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, चाहिँ मन्त्रीज्यू, हाम्रो चाहिँ ऊर्जा मन्त्रीज्यू आउनु भएको छ होइन, उहाँ कुलमानज्यू आउनु भएको छ, पर्यटन सचिवज्यू आउनु भएको छ, नेपाल पर्यटन बोर्डका सिओ साहब आउनुभयो, सबै संस्थाका चाहिँ प्रतिनिधिज्यूहरू आउनु भएको छ। म सबै उहाँहरू सबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल पर्यटन सङ्घको तर्फबाट। र उहाँलाई उहाँको कदर, उहाँलाई जति गरे पनि पुग्दैन, उहाँको योगदान यति ठुलो हो, उहाँको योगदानलाई हामीले चाहिँ जति गरे पनि पुग्दैन। तर पनि नेपाल पर्यटन सङ्घले चाहिँ हामीले इमर्जेन्सी मिटिङ कल गऱ्यौँ। जुन दिन उहाँको देहावसान भयो त्यही दिन इमर्जेन्सी मिटिङ कल गरेर हामीले चाहिँ सबैभन्दा पहिले त श्री कान्छा शेर्पा, स्वर्गीय कान्छा शेर्पाको नाममा नेपालको पर्वतीय अन्तर्राष्ट्रिय चाहिँ म्युजियम छ पोखरामा होइन, सङ्ग्रहालय छ, त्यहाँ उहाँको नाममा एउटा छुट्टै कर्नर तयार पार्ने हामीले घोषणा गऱ्यौँ। त्यस्तै ककनीमा हाम्रो चाहिँ माउन्टेन मेमोरियल पार्क छ, त्यहाँ चाहिँ उहाँको नाममा छुट्टै शालिग एउटा चाहिँ निर्माण गर्ने र अब आगामी वर्षहरूमा चाहिँ श्री यो स्वर्गीय कान्छा शेर्पाको नाममा चाहिँ एउटा पुरस्कार केही अब त्यो राशि हामीले अहिले चाहिँ तोकेका छैनौँ, तर अब केही राशि राखेर कान्छा शेर्पाको नाममा चाहिँ एउटा चाहिँ अब पर्वतीय पुरस्कारको घोषणा गरेका छौँ। अब यसको हामी चाहिँ त्यो छिटै नै फेरि कार्यविधि तयार पार्नुपर्छ। कार्यविधि तयार पारेर यो पुरस्कार हामी चाहिँ आगामी साल चाहिँ एजिएममा दिने गरेर हामी चाहिँ कार्यक्रम अगाडि बढाउनेछौँ र यति गर्दैछौँ। र यति सँगसँगै हामी चाहिँ मन्त्रालयमा पनि जान्छौँ, पर्यटन मन्त्रालयसँग चाहिँ बसेर अब सरकारले पनि कान्छा शेर्पालाई के गर्न सकिन्छ त त्यो कुराहरूमा मन्त्रालयसँग हामी चाहिँ छलफल गर्छौँ, उहाँलाई रिक्वेस्ट गर्छौँ, मन्त्रालय राज्यलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसरी चाहिँ कान्छा शेर्पाको चाहिँ जीवनको योगदानको हामी चाहिँ कदर गर्न चाहन्छौँ।
हजुर, अब कान्छा शेर्पासँग यहाँको अन्तिम भेटघाट कुराकानी कहिले भएको थियो?
मैले स्वर्गीय कान्छा शेर्पाज्यू एक वर्ष अगाडि हो, उहाँ नाम्चे जाँदै हुनुहुन्थ्यो। मलाई उहाँको छोराले फोन गर्नुभयो, म मेरो बुवा माथि जाँदै हुनुहुन्छ भनेर। अनि त्यतिखेर हामी चाहिँ हेलिकप्टरको चाहिँ ठाउँहरू मिलाउने काम गऱ्यौँ र मैले एयरपोर्टमा भेटेँ। म उहाँसँग करिबन 2 घन्टा फ्लाइट ढिलो थियो, म सँगै बसेर चाहिँ पछि मैसँग गएर मैले हेलिकप्टरसम्म नै उहाँलाई राखेर नाम्चे पठाउने काम गरियो। त्यो पछि अस्ति नाम्चेबाट आउने कुरा पनि भएको थियो, नाम्चे पनि आउनुभयो मैले थाहा पाएँ, तर त्यतिखेर म बिजी भएर मैले एयरपोर्टमा जान पाइनँ। तर पछि चाहिँ उहाँ काठमाडौँ आउनुभयो, अलि सन्चो हुन्न भन्ने कुरा मैले सुनेँ। त्यो पछि चाहिँ काठमाडौँ आएर बस्नुभयो अनि काठमाडौँमा चाहिँ छोराकैमा बस्नुहुन्थ्यो। अब कार्य व्यस्तताका कारणले मैले पनि भेट्न पाइनँ यो बिचमा चाहिँ। त्यो पछि एकैचोटि अब असामयिक निधनको कुरा मैले सुनेँ, एकदम हामीलाई पीडा भयो, मर्माहित भएको छौँ।
हजुर, यहाँसँग हामी संक्षिप्त प्रतिक्रिया लिइरहेका छौँ। यस क्रममा हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै टासी टेलिभिजन हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
टासी टेलिभिजनका दर्शकहरूलाई म भन्न चाहन्छु, यो टासी टेलिभिजन चाहिँ अहिले अब यति लोकप्रिय टेलिभिजनको रूपमा विकास भएको छ होइन। तपाईँले समय सापेक्ष अब अहिलेको वस्तुस्थिति, वास्तविकता सबै कुराहरूलाई एक्ज्याक्टली चाहिँ तपाईँको पब्लिकको माझ राख्ने काम गर्नुभएको छ। जुन कुराहरू चाहिँ अब अरूभन्दा तपाईँहरू पृथक ढङ्गबाट काम गरिरहनु भएको छ र साँच्चीकै सत्य तथ्यमा आधारित भएर तपाईँहरूले चाहिँ सबै कुराहरू चाहिँ जनता अब दर्शक माझ राख्ने काम गर्नुभएको छ र त्यो टासी टिभी पनि धन्यवाद दिन चाहन्छु। र टासी टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि यो टासी टिभी हामी सबैले हेरौँ। यो चाहिँ एउटा राष्ट्रको अहिले सशक्त एउटा चाहिँ के अरे चाहिँ मिडियाको चाहिँ ठुलो माध्यम बनेको छ र यो टिभी मार्फत चाहिँ हाम्रो कुराहरू बबनी राख्ने काममा पनि तपाईँहरू सहभागी हौँ र सबैलाई टासी टिभीलाई माया गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद, thank you.
Tshering पेन्जोजी, यहाँलाई टासी टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, आज तपाईँको पिताको राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गरिएको छ।
हजुर,
उहाँलाई कसरी स्मरण गर्नुहुन्छ?
अब यस्तो हुन्छ तपाईँको, अब राष्ट्रले यत्रो सम्मान पाउनु भनेको मैले सिङ्गो राष्ट्रलाई नै अब एउटा प्रतिष्ठित व्यक्ति चाहिँ नि गुमाएको महसुस मैले पाएँ। र अब स्मरण कसरी गर्न चाहन्छु भनेदेखि अब उहाँले चाहिँ नि गर्नुभएको योगदानले गर्दाखेरि मेरो परिवार मात्रै होइन, यो नेपाल अधिराज्यभरि नै चाहिँ नि एउटा राष्ट्रिय सम्मान गरेको पाउँदाखेरि मलाई एकदमै गर्व महसुस भएको छ।
हजुर, अब यो तपाईँहरूको परिवारको बारेमा बताइदिनुहोस् न, कति छोरा कति छोरी के हो?
अब हाम्रो चाहिँ सुरुमा चाहिँ हाम्रो परिवारमा बुवा आमा अनि 6जना चाहिँ छोराछोरी, त्यसमा 4जना छोरा र 2जना छोरीहरू र 2जना दाईहरू चाहिँ पहिले नै बित्नु भएको रहेछ। र अहिले हाल चाहिँ जीवित 2जना छोरी र 2जना छोराहरू छन्। त्यसमा चाहिँ म चाहिँ कान्छो छोरा हो।
हजुर, दुईजना दाईहरू चाहिँ कसरी बितेको?
दुईजना दाइ चाहिँ, एकजना दाइ चाहिँ 14 वर्षको उमेरमा चाहिँ दाउरा टिप्न जाँदाखेरि बिरुवाबाट खसेर चाहिँ खस्नु भएको रहेछ।
हजुर।
अर्को दाइ चाहिँ 6 महिना हुँदाखेरि जन्डिस भएर बित्नु भएको रहेछ।
ए हजुर, ठिक छ।
हजुर
अब जुन खालको उहाँको चाहिँ निधन भएको छ होइन, उमेर पनि तपाईँहरूको चाहिँ यो उहाँको अब 92 र 93 वर्ष भन्ने कुराहरू आइरहेछ, के हो?
हजुर हजुर, यस्तो हुन्छ तपाईँको नागरिकतामा चाहिँ उहाँको चाहिँ नि अहिले 90 वर्ष लगभग पुग्यो र चाहिँ हाम्रो शेर्पाको चाहिँ नि एउटा लोर्ता भन्ने छ, त्यो लोर्ता अनुसार गर्ने हो भने चाहिँ उहाँ चाहिँ 93 वर्ष पुग्नुहुन्छ।
हजुर।
उहाँको लोर्ता चाहिँ छ्यालो हो।
ए, वास्तविक रूपमा उहाँ 93 वर्षको उमेरमा निधन भयो।
हजुर, 93 चाहिँ पुरै भएर पनि अब 94 लगभग टेक्न लागिसकेको छ।
हजुर, उहाँलाई के कस्ता खालका रोगहरूसँग लडिरहनु भएको थियो कि अथवा के हो, कसरी बितेको?
हजुर, अब उहाँको चाहिँ नियमित रोग भनेको उहाँको ब्लड प्रेसर हाई र उहाँ चाहिँ डायबिटिजको पनि रोगी हुनुहुन्छ र कोभिडको टाइममा उहाँलाई डिप्रेसन पनि भएको थियो अनि उहाँले चाहिँ 3 किसिमको औषधि चाहिँ रेगुलर रूपमा खानुहुन्थ्यो।
ए
अब यो बिचमा चाहिँ अलिकति अचानक बिरामी भएर अब त्यसभन्दा माथि चाहिँ उम्किन सक्नु भएन। यो अलिकति खाना अब भित्र खाना पस्ने चाहिँ जुन नलीमा चाहिँ नि अलिकति समस्या भएर त्यसमा चाहिँ अब खाना तल भित्र जान नसक्ने अनि लगभग लगभग 2 महिना चाहिँ ट्रिटमेन्ट भयो।
ए
त्यसपछि चाहिँ अस्ति लास्ट मोमेन्टमा चाहिँ खाना पानी केही पनि लिन सक्नु भएन र त्यसरी उहाँको चाहिँ निधन भएको।
हजुर, उहाँलाई चाहिँ नेपाल सरकारले के गरे हुन्छ, उहाँको योगदानलाई कसरी कदर गर्नु पर्ला सरकारले, जनताले, के लाग्छ यहाँलाई?
अब यस्तो हुन्छ तपाईँको नेपाल सरकारबाट गर्नुपर्ने सम्मान बुवाले जीवित हुँदा नै पाइसक्नु भएको छ।
हजुर,
नेपाल सरकारले उहाँले चाहिँ नि सुप्रबल यो चतुर्थ भन्ने पदवीबाट चाहिँ उहाँ विभूषित पनि हुनुभएको छ उसको नेपालको संविधान दिवसको उपलक्ष्यमा अनि हजुर राष्ट्रपतिबाट।
अवसरमा राष्ट्रपतिबाट
अनि त्यसपछि अरू अरू अब संस्थाहरूबाट, सामाजिक हाम्रो नागरिकहरूबाट चाहिँ विभिन्न संस्थाहरूबाट पनि उहाँ सम्बन्धित भइसक्नु भएको छ। र चाहिँ मैले भन्न खोजेको चाहिँ अब उहाँले मात्र होइन, अब राष्ट्रले चाहिँ सकेसम्म मान्छे जिउँदो हुँदाखेरि प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ सम्मान गरेर इज्जत राखेर उहाँलाई उचित खालको चाहिँ एउटा व्यवस्था गरेर राख्न सक्यो भने हाम्रो यस्तो प्रतिष्ठित व्यक्तिहरू चाहिँ विदेशिनु पर्दैन कि भन्ने चाहिँ मेरो चाहना हो। अब मेरो चाहिँ लगभग भन्नुपर्दाखेरि बुवाको सास जानेसम्म चाहिँ अन्तिम अवस्थामा चाहिँ मै थिएँ र बुवाले चाहिँ नि लगभग लगभग 6 घन्टा चाहिँ बोल्न सक्नु भएन। अनि उहाँले चाहिँ अब म चाहिँ अब बाँच्दिनँ होला, सकेसम्म मलाई बचाइदेऊ र यदि म बाँचिनँ भने पनि अब तिमीहरूले मलाई धर्मकर्मका धेरै काम गर्नु पर्दैन, मेरो चाहिँ एउटा माथि गाउँमा मैले एउटा रङरोगन मनीमा गर्नुपर्छ, त्यो चाहिँ सबै गरिदेऊ ल भनेर चाहिँ उहाँको अन्तिम शब्द नै त्यही थियो।
गाउँमा रङरोगन भन्नाले?
भने मनीहरू छ, मनीहरू चाहिँ उहिले उहिले चाहिँ मान्छेहरूले मनी कुदिरहेको हुन्थ्यो, त्यो मनी चाहिँ नि अब त्यसमा चाहिँ रङ लगाएर अलिकति चम्किलो खारेर राख्नु, त्यो हुँदाखेरि चाहिँ मान्छेले फुटाउँदैन, ढुङ्गा फुटाउँदैन।
ए
अब धार्मिक उहाँ चाहिँ धर्ममा आस्था राख्ने भएकोले गर्दा उहाँको अन्तिम इच्छा त्यही थियो।
हजुर,
त्यो चाहिँ अब हामीले लगभग लगभग उहाँ जिउँदो हुँदा नै उहाँको चाहना त्यही थियो र बित्नुभन्दा अगाडि पनि उहाँले 6 घन्टा अगाडि त्यही शब्द भन्नुभएको थियो।
त्यही भन्नुभएको थियो है।
हजुर, अब यस्तो छ, अब सबै देश विदेशबाट चाहिँ बुवाको लागि सबैजनाले संवेदना प्रकट गर्नुभएको छ। यहाँहरू सबैले एकदमै धन्यवाद। र चाहिँ यो सम्मान पाउनु भनेको मेरो परिवारको लागि मात्रै होइन, यो सबै शेर्पा समुदाय लगायत राष्ट्रकै एउटा प्रतिष्ठाको कुरा हुन्छ। त्यसैले चाहिँ देश विदेशमा रहनु भएर टसी टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई मेरो बुवालाई संवेदना दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र टसी टिभीलाई पनि हार्दिक धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हजुर, हस्।
राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गरिएको छ, अन्त्येष्टि भएको छ। अब उहाँलाई कसरी स्मरण गर्नुहुन्छ?
अब उहाँको 1953मा उहाँ चाहिँ साउथ समिटमा दुईचोटि पुग्नुभयो।
अनि त्यसपछि एडमन्ड हिलरी र उहाँ माथि हिलरी र तेन्जिङ माथि समिटमा उहाँहरू आफै जानुभयो। अनि त्यसपछि समिटबाट फर्केपछि ठुलो सेलिब्रेसन भयो होइन। अनि त्यसपछि त्यस्तै 30-40 वर्षसम्म त हाम्रो बुबाहरूको त्यति पहिचान पनि भएन होइन। अनि पछि पछि यता हाम्रो शेर्पाहरूले धेरै उ गरेर सरकारसँग प्रेसर दिएर अनि त्यहाँबाट चाहिँ हाम्रो बुवाले चाहिँ अब धेरै सम्मान पाउनुभयो कि, सम्मान पाउनुभयो। उहाँ चाहिँ बाजुन्जेलसम्म चाहिँ धेरै सम्मान पाउनुभयो। अनि उहाँ चाहिँ एकदम प्रख्यात हुनुभयो कि। हुन त उहाँले त धेरै समिटमा पुग्नु भएको त होइन, तर उहाँको ठुलो योगदान छ कि उहाँहरूले बारी बोकेर साउथ समिटसम्म चाहिँ पुऱ्याउनु भयो। अनि त्यसले गर्दाखेरि हाम्रै शेर्पाहरूले चाहिँ उहाँलाई सरकारले प्रेसर दिएर धेरै सम्मानपत्रहरू उहाँले पाउनुभयो बान्जुन्जेल। अनि उहाँ स्वर्गरोहण हुनुभएपछि आज यहाँ सरकारको तर्फबाट धेरै सम्मान उहाँले पाउनुभयो। त्यसमा हामी एकदम आत्मादेखि एकदम खुसी छौँ। मेरो बुवाले जस्तै चाहिँ अरू अब भावी पुस्ताहरू हुन्छ नि जुन एभरेस्ट चढ्ने, उहाँहरूलाई पनि यसै गरी सम्मान गरोस् होइन, आत्मबल बढ्छ नि। अब आउने फ्युचर जेनेरेसनमा त्यस्तै शेर्पाहरूले केही रेकर्डहरू राख्ला। मेरो बुवाको जस्तो गरेर यस्तै सम्मान गर्नुभयो भने सबै शेर्पा समुदाय विश्वको लागि चाहिँ राम्रो हुन्छ होइन।
हजुर। अब सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पासँग उहाँको चाहिँ जुन खालको चाहिँ सम्बन्ध थियो त्यसको बारेमा उहाँले के सुनाउनुहुन्छ तपाईँले?
अब मेरो बुवा चाहिँ जब 20 वर्षको हुनुहुन्थ्यो कि त्यतिखेर उहाँ भागेर जानुभयो दार्जिलिङ। त्यतिखेर चाहिँ इन्डिया बाबाआमाले केही नभनिकन 20 वर्षको उमेर हुँदाखेरि साथमा खर्च पनि थिएन, कति 10-20 रुपियाँ कति थियो होला त्यतिखेरको पैसा धेरै ठुलो हो, 10-20 रुपियाँ भनेको।
गाउँबाट भागेर जानुभयो इन्डिया।
भागेर दार्जिलिङ पुग्नु भएछ साथीहरूसँग। पुगेपछि अनि त्यहाँबाट तल दार्जिलिङमा चाहिँ तेन्जिङ शेर्पा र मेरो बाजे चाहिँ, मेरो बुवाको बुवा चाहिँ उहाँहरू नजिकको साथी रहेछ क्या, पहिलेदेखि चिनजान भएको साथी रहेछ। त्यो भएपछि मेरो बुवालाई चाहिँ तेन्जिङले ल तिमी मेरोमै बस्नु भनेर राख्नुभयो। अनि अर्को दुईजना साथीलाई चाहिँ राख्नु भएन। अनि त्यहाँ तेन्जिङकोमा लुगाफाटा सबै किनिदिनु भयो। अनि तेन्जिङकोमै त्यहाँ काम गरेर बस्नुभयो कि मेरो बुवा चाहिँ दार्जिलिङमा। अनि त्यसपछि 5-6 महिनापछि स्प्रिङ, जब स्प्रिङ लाग्यो, ल तिमी मसँग जानुपर्छ, छमलङमा चढ्न जानुपर्छ, बारी बोक्नुपर्छ भनेर उहाँले लिएर आउनुभयो कि। लिएर आउनुभएपछि त्यही तेन्जिङको टिमसँग चाहिँ उहाँ के अरे यहाँ भक्तपुरबाट स्टार्ट भएर भक्तपुरदेखि चाहिँ उहाँहरू बारी बोकेर अनि बेस क्याम्प पुग्नुभयो। जब बेस क्याम्प पुग्नुभयो, बेस क्याम्प पुग्दाखेरि अब अहिलेको जस्तो एल्युमिनियमको ल्याडर्सहरू हुँदैन त्यतिखेर। अनि त्यहाँ पुग्दाखेरि अब छमलङ भन्ने ती देखेकै थिएन अरे मेरो बुवाको लाइफमा। अनि त्यो मान्छे गोरा भनेको देखेकै थिएन अरे। गोराहरू चाहिँ यहाँ भक्तपुरमा सबै इन्डियाबाट कसरी आउनुभयो, भक्तपुरमा आउनुभयो अरे कि। बेस क्याम्प चाहिँ यहाँ बनाएको रहेछ, एकदम बेस चाहिँ यहाँ भक्तपुरमा स्टार्ट गरेर त्यहाँबाट हिँडेर जानुभयो नि। अनि अग्लो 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 गोराहरू देख्नुभयो अरे कि, अचम्म लाग्यो गोरा भन्ने यस्तो हुँदो रहेछ भने।
ए
त्यतिखेर फर्स्ट टाइम गोरा देख्नुभयो मेरो बुवाले पनि। अनि त्यसपछि त्यो टिम चाहिँ अब हिँडेर त्यहाँबाट नाम्चे पुग्नुभयो, त्यसपछि बेस क्याम्प पुग्नुभयो। अनि बेस क्याम्पमा पुगेपछि अब त्यो क्रबसमा कसरी जाने होइन, बारी पुऱ्याउनु पऱ्यो नि त। बेस क्याम्प त सेटल भयो, तर त्यहाँदेखि माथि चाहिँ अब बारी कसरी पुऱ्याउने, अब त्यहाँ क्रबसहरू छ नि त, आइसफल छ, कसरी जाने भन्दाखेरि अब त्यहाँबाट उहाँहरू सल्लाह गरेर अनि अब बर्याङ बनाउनु पऱ्यो नि। बर्याङ बनाउनलाई त एल्युमिनियम ऊ ल्याडर छैन त्यतिखेर त। अनि त्यसपछि बुवाहरू, मेरो बुवाले भन्नुभयो, बुवा पनि आउनुभयो अरे, बुवा आफै आउनु भएर थामेमा एकदम स्ट्रङ शेर्पाहरू 5-6 जना हायर गर्यो अरे। अनि रुख काटेर अनि माथि लगेर ब्रिज बनाएको हो कि। अनि ब्रिज बनाएर क्याम्प 1 क्याम्प 2 हुँदै अनि त्यसपछि माथि साउथ कोलसम्म चाहिँ, साउथ समिटसम्म चाहिँ बुवा र उसको साथीले एडमन्ड हिलारी र तेन्जिङको लागि सामान माथि पुऱ्याएको हो कि।
हजुर हजुर।
अनि त्यसरी जब पाएको हो कि, एउटा जबको हिसाब पनि गर्नु पऱ्यो होइन। त्योभन्दा अनुभव केही पनि थिएन, किनभने त्यतिखेर चाहिँ इक्विपमेन्टहरू एडमन्ड हिलारीले बुवाले भनेअनुसार सबै उता ब्रिटिस र न्युजिल्यान्डको जोइन्ट एक्सपिडिसन थियो। अनि कर्नल जोन कर्नल हन भन्नेलाई चाहिँ लिड गरेको, लिडर चाहिँ कर्नल हन भन्ने उहाँले चाहिँ लिड गर्नुभयो। अनि त्यो एडमन्ड हिलारी त न्युजिल्यान्डको हो, जोइन्ट एक्सपिडिसन रहेछ। अनि शेर्पाहरूको लागि भनेर त्यो लुगाहरू ल्याएको रहेछ नि त, साइज नमिल्ने कि, लुगाहरू एकदम लामो लामो, ठुलो प्यान्टहरू सुरुवालहरू एकदम बद्ध, अनि जुत्ताहरू एकदम लामो साइजको कि। अनि बुवाले भन्नुभएको अनुसार चाहिँ त्यो मोजा 3-4वटा लाउनु पऱ्यो कि। अब त्यो जुत्ता नल्याइकन त माथि हिमाल जान सकिँदैन नि,
मोजा 3-4वटा डबल त्रिपल चौबर लाएर मात्रै जुत्ता फिट हुने।
किनभने अब अनि त्यस्तो बाध्यता नि।
हजुर।
त्यतिखेर त माथि गाउँतिर त जुत्ता थिएन, दोजा थियो नि त। मेरो बुवाको पालामा त दोजा भन्ने लाउनुहुन्थ्यो।
हजुर
दोजा लाएर त अब एभरेस्ट चढ्न सकिँदैन नि। अनि त्यही एक्सपिडिसनको टिमले ल्याएको इक्विपमेन्ट लुगाहरू भनौँ न, जुत्ता भयो होइन, ज्याकेटहरू एकदम ठुल्ठुलो, त्यो बाध्यले त्यही लाएर चाहिँ चढ्नु भएको कि माथि जानु पऱ्यो नि त। चस्मा भयो, त्यो चस्मा अझै मलाई याद छ है, स्ट्र्याप हुन्थ्यो यस्तो उसको एकदम, त्यो अहिले पनि म सम्झिन्छु, पछि पछिसम्म थियो कि हाम्रो घरमा त्यो भयो।
हजुर
चस्माहरू अर्कै टाइपको थियो, एकदम सिम्पल होइन। अनि लुगाहरू चाहिँ एकदम ठुल्ठुलो नि, अब गोराहरू त एकदम अग्लो हुन्छ, ठुलो हुन्छ है, त्यो उनीहरूको हिसाबले ल्याएको।
हजुर।
अब शेर्पाहरू अलिक होचो पुर्को हुन्छ नि त, अनि त्यो भएर लुगा चाहिँ फेरि नभए नि जबरजस्ती लाउनु पऱ्यो अरे कि, लाएर जानु पऱ्यो, नभए त चिसो हुन्छ माथि हाई अल्टिट्युडमा त।
हजुर हजुर
त्यो त्यस्तो कुरोसम्म भयो। अनि जब एडमन्ड हिलारी र तेन्जिङ उनीहरू समिटमा आफै जानुभयो, दुईजना मात्रै जानुभयो, त्यस फर्केर आयो।
हजुर
फर्केर आउनुपछि अनि सेलिब्रेसन क्याम्प टूमा चाहिँ सबै जम्मा भयो, होल टिम त्यहाँ क्याम्प टूमा जम्मा भयो।
हजुर
अनि त्यसपछि अनि बेस क्याम्प आएर त्यहाँबाट उरेर काठमाडौँ जानुभयो हिलारी तेन्जिङ होइन।
हजुर
अनि त्यहाँबाट अहिले त अब सबैले चढ्न पाउँछ, त्यतिखेर त चढ्ने मनस्थिति थियो मेरो बुवाहरू, कसैले पनि माथि एभरेस्टमा अलिक पाइला टेक्यो भने पाप हुन्छ भनेर नि हामीले भगवान् मान्छ नि त देवी होइन।
हजुर
अनि त्यस्तो पनि भयो। आजकल चाहिँ सबै चान्स पाउँछ नि समिटमा जाने, त्यतिखेर चाहिँ कसैको पनि त्यसरी माथि टपमा जाने ऊ थिएन कि, थिएन, चान्स पनि पाउँदैन थियो, पर्मिट पनि थिएन।
हजुर। पर्मिट पनि थिएन।
अब अहिले त कति होइन एकैजनाले कतिचोटि चढेको छ नि, पहिले चाहिँ त्यस्तो थिएन अरे कि, थिएन। कसरी हुन्छ त्यो इमान्दार है, सामान मात्र पुऱ्याइदिने अनि माथि टप समिटमा जाने कसैको पनि इच्छै थिएन कि त्यतिखेर चाहिँ। धेरै धेरै वर्षमा त्यस्तै भयो नि त। 53देखि चाहिँ अब कतिसम्म त शेर्पाहरू प्रायः सामान मात्र पुऱ्याइदिने, समिटमा जाने इच्छा कसैले पनि गरेको थिएन कि। उहाँहरूको ड्युटी भनेको त्यही सामान पुऱ्याउनु मात्रै भयो नि होइन,
हजुर, उहाँको ड्युटी भनेको अब सामान पुर्याउने, बाटो पहिल्याउने, काठ लगेर तपाईँको चाहिँ नाम्चेबाट काठ लगेर माथि काठको बरेङ हाल्ने।
सामान पुऱ्याइदिने बाटो बनाइदिने मात्रै थियो नि होइन। त्यस्तै हो।
अब अहिले आल्मुनियमको ल्याडर हाल्यो भने।
अब अहिले त सबै कुरा ऊ छ नि त, व्यवस्थित छैन होइन, वेदर रिपोर्टदेखि लिएर सबै कुरा अहिले त सजिलो छ होइन।
हजुर।
अब इक्विपमेन्टहरू भनौँ सबै कुरा राम्रो छ नि त अहिले, सब राम्रो क्वालिटी लाइट होइन। अनि त्यसरी त्यो बुवाले त्यसरी कहानी सुनाउनु भएको थियो कि।
तपाईँको बाले तपाईँले खास यो के कुरामा तपाईँले याद दिलाउँछ कि उहाँको के कुरा चाहिँ तपाईँको लागि चाहिँ प्रेरणा बन्छ?
अब बुवाको इज्जत राम्रो भयो होइन, बाँचुन्जेलसम्म इज्जत भयो, फेरि अहिले मृत्युपछि पनि ऊ भयो, त्यही मेरो लागि एकदम ठुलो इज्जत भयो होइन। हामी शेर्पा कम्युनिटी, हाम्रो खुम्बु भेगको लागि, अल नेपालको शेर्पा कम्युनिटी देशको लागि सबै अब होइन सम्झिन सक्ने चाहिँ यो भयो कि क्षण चाहिँ राम्रो भयो।
अब आज तपाईँको अन्तिम दाह संस्कार भयो, अब उहाँहरूको छेङ्गा पूजाहरू के कस्तो धार्मिक अनुष्ठानहरू के छ, स्केचहरू के छ?
अब हाम्रो माथि ट्याङ्बोजे गुम्बा माथि हाम्रो माथि साइडतिर प्रत्येक गुम्बामा प्रत्येक धुनहरूमा पूजा हुन्छ। अब शेर्पा गुम्बामा चाहिँ फर्स्ट विकको दिन पूजा हुन्छ।
हजुर।
अनि त्यहाँबाट घरमा चाहिँ अब प्रायः यहाँ सकियो आज, त्यो ऊ चाहिँ सेजङ भन्ने मात्र हुन्छ। त्यसपछि एभ्री विकमा ठाउँ ठाउँ मोनास्ट्रीहरूमा चाहिँ पूजा हुन्छ। अनि त्यहाँबाट 49 डेजको पूजा चाहिँ माथि नाम्चेमै हुन्छ, नाम्चे बजारमै। किनभने हामी बुवा चाहिँ माथि नाम्चेमा धेरै बस्नुभयो, उहाँको आत्मा माथि हुन्छ कि भनेर हामीले 49 डेजको पूजा चाहिँ माथि नाम्चे बजारमा हाम्रै निवासमा गर्ने हो।
ए हजुर,
विन्टरमा अलिक चिसो हुने भएर विन्टर मात्रै यहाँ प्रायः जसो त माथि बस्नुहुन्थ्यो।
माथि बस्नु। हजुर
अस्ति पनि अगस्तसम्म चाहिँ माथि हुनुहुन्थ्यो, अलिक बिरामी पर्नु भएपछि मात्र तल आउनुभएको हो।
हजुर हजुर। अब यहाँसँग हामीले संक्षिप्त प्रतिक्रिया लिइरहेका छौँ। यो प्रतिक्रिया लिन क्रममा हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण शेर्पा जो अहिले चाहिँ रेकर्ड राख्नु भएको छ होइन, स्पेसली क्लाइम्बर्सहरू भनौँ न, मेरो ले त अब उहाँ त समिटमा पुग्नु भएन, तर उहाँको ठुलो योगदान छ होइन एभरेस्ट फर्स्ट सक्सेसफुल एक्सपिडिसनको लागि। त्यसै गरी भावी सन्ततिहरू, भावी शेर्पाहरू जो क्लाइम्बिङ क्षेत्रमा चाहिँ योगदान पुऱ्याउँछ, यो चाहिँ सरकारले चाहिँ सबैलाई चाहिँ यसै गरी सम्मान गरोस् होइन भन्ने मेरो इच्छा त्यही हो सबैलाई।
हुन्छ, हस्, धन्यवाद हजुर, हस् हस्।
हस्, धन्यवाद। हस्।